अवलोकन गर्ने र उनीहरूसँग अन्तर्क्रिया गर्नका लागि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज्ञी हिमानी।
राजपरिवारले स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने एउटा अभियान युवाहरूलाई, युवा उद्यमीहरूलाई र नेपालभित्र नेपालीहरूले उत्पादन गरेका हरेक वस्तुहरूलाई देशभित्र कसरी खपत गर्ने र त्यसलाई बाहिर कसरी निर्यात गर्ने भन्ने विषयमा युवाहरूलाई जोड्ने र विदेशमा रहेबसेका युवाहरूलाई पनि देशभित्र आउने परिस्थिति कसरी निर्माण गर्ने भन्ने उद्देश्य राखेर हिमानी ट्रस्ट का माध्यम हिमानीकी छोरीको अग्रसरतामा त्यो काम भएको थियो र त्यहाँ श्री 5 महाराजधिराज पनि त्यहाँ सवारी भएको थियो र सम्पूर्ण राजपरिवार त्यहाँ गएको थियो। अब आज प्रधानमन्त्री ओलीजी बरबराउन थालिहाल्नुभयो कि यो सकली राजा नै होइन भनेर भन्नुभयो। मैले बनाएको हो त, हामीले बनाएका हौँ उहाँलाई राजा, श्रीपेच हामीले लगाइदिएको हो, यहीँ फटापाटीका नेताहरूले लगाएको होइन। यिनै प्रचण्ड, यिनै ओली, यिनै देउवा, तिनै गिरिजा मरेर गए, यिनीहरूले लगाएको होइन श्रीपेच। राजगद्दीमा राजालाई यिनीहरूले राखेका होइन। त आफैले गरेको कुरा पनि यिनीहरू स्वीकार्न तयार छैनन्, आफूले गरेको गल्ती स्वीकार गर्न पनि तयार छैनन्, आफूले गरेको राष्ट्रघात, देशद्रोह र जनघातलाई पनि यिनीहरू स्वीकार गर्न तयार छैनन्। त्यो राजपरिवार अलिकति हल्लियो भने मात्रै पनि यिनीहरूको होसवास उड्ने भयो, विवेक गुमाएर यिनीहरू जे मुख आयो त्यो यिनीहरूले भन्न थाले। प्रधानमन्त्रीजीको कुरा सुन्दाखेरि मलाई हाँसो पनि उठ्यो। आफूले ल्याएको व्यवस्थाको प्रधानमन्त्री त आफै हुनुहुन्छ त, खुरुखुरु काम गर्नुहोस् न तपाईँहरू। राजाले त काहीँ हुल उज्जत गर्न गएको त छैन, कुनै दङ्गा फसाद गर्नका निमित्त राजा त गएको छैन, राजपरिवार गएको त छैन। राजपरिवारले त आफूले आफ्नो राष्ट्रप्रतिको धर्म निर्वाह गर्नका निमित्त अहिले जुनसुकै हैसियतमा भए पनि उहाँहरूले त्यो प्रयास गरिराख्नु भएको छ। त के को टाउको दुखाइ ओलीको, के को टाउको दुखाइ प्रचण्डको? अब प्रचण्डजीले पनि कहाँ हो बडा अर्को क्रान्ति गर्छु म भनेर भन्दै हुनुहुन्छ। भनेपछि यिनीहरू कस्ता मान्छे रहेछन्, यिनीहरूको त्यो दिमाग कुन रसायनले बनेको रहेछ, म चकित परेको छु क्या। यिनीहरूले आफू बाहेक अन्त विचार छ, आफू बाहेक अरू दुनियाँले पनि केही कुराहरू सुनिराखेका हुन्छ, बुझिराखेका हुन्छ भन्ने कुरा यिनीहरूको दिमागमा रहेनछ। त्यो कुरा आज सामाजिक सञ्जालमा एकदम व्यापक रूपमा आइराखेको छ। विशेष गरी नारी वर्ग चाहिँ उद्वेलित भएको छ, आन्दोलित भएको छ सामाजिक सञ्जालमा। यो सरकारले, ओलीको सरकारले पुरुषलाई बहुविवाह गर्नका निमित्त सहज एउटा परिस्थिति निर्माण हुने गरिकन कानुन निर्माण गर्न लागेको कुरा जो बाहिर आयो, त्यो विषयले समस्त नारी वर्गलाई आन्दोलित बनाएको छ, उद्वेलित बनाएको छ। नारी र पुरुषका बीचको सम्बन्ध नेपालमा, विशेष गरी यो हाम्रो सनातनी सभ्यतामा यसको बडा ऐतिहासिक महत्त्व छ। यो कुनै पश्चिमाहरूको जस्तो मन लागेको बेला बिहा गर्ने, मन नलागेको बेलामा हिँड्दा हिँड्दै बाटोमा छोड्ने होइन, पुरुषले के अरे महिलालाई छोड्ने, महिलाले पुरुषलाई छोड्ने खालको संस्कृति होइन हाम्रो। पुर्खाहरूले धेरै कुराहरूलाई अध्ययन गरेर, बुझेर, जानेर सृष्टिलाई जोगाइराख्नका निमित्त, पारिवारिक जीवनलाई सहज बनाइराख्नका निमित्त, सामाजिक जीवनलाई र राष्ट्रिय जीवनलाई सहज बनाइराख्नका निमित्त कतिपय सवालहरूमा पुरुषलाई अङ्कुश लगाउनु पर्ने, पुरुषलाई मनलाग्दी गर्न नदिने र श्रीमान र श्रीमतीका बीचको सम्बन्धलाई त्यो जीवन मरणको एउटा सम्बन्धको रूपमा स्थापित गर्ने। त्यसो गर्दाखेरि पारिवारिक जीवन पनि सहज हुन्छ, उनीहरूबाट पैदा भएका बालबच्चाहरूले पनि शिक्षा दीक्षा र संस्कार राम्रो पाउने एउटा धरातल बलियो बन्दै जान्छ र तिनले आफ्नो परिवार र समाज र सिङ्गो राष्ट्रलाई पनि योगदान दिन सक्ने विवेक, त्यो विचार ती बच्चाहरूबाट त्यो ज्ञान उनीहरूले आर्जन गर्न सक्छन्। त्यो हिसाबले पनि पारिवारिक जीवन एउटा अनुशासित बनाइराख्नका निमित्त, मर्यादित बनाइराख्नका निमित्त पुरुषलाई बरु बहुविवाह, उसले एउटा श्रीमती माथि अर्को श्रीमती ल्यायो भने उसलाई बहुविवाह लगाउने कानुन लाग्ने, उसले मुद्दा लाग्ने, थुनिनु पर्ने र केही कारणवश त्यस्तो हुन गएको छ भने माना भर्ने, अंशभण्डा गरिदिने र दुईटै नारीलाई त्यो पुरुषले सहज ढङ्गको एउटा जीवनयापन गर्ने परिस्थिति, तिनीहरूबाट पैदा भएका बालबच्चाहरूको हक अधिकार, शिक्षा दीक्षा यी आदि इत्यादि कुराहरू पनि त्यो राज्यले एक प्रकारले कानुनले एउटा प्रावधान निर्माण गरिदिएको थियो र त्यसका आधारमा मात्रै हाम्रो सामाजिक जीवन, पारिवारिक जीवन, नारी र पुरुषका बीचको सम्बन्ध त्यो एक प्रकारले स्वअनुशासित हुँदै गएको थियो र छ पनि। अहिले पुरुषले पनि मनपरी गर्न पाउँदैन, जानाजान मनपरी गर्न पाउँदैन, नारीले पनि जानाजान मनपरी गर्न पाउँदैन। अब लुकीछिपी बदमासी गर्ने कुरा त त्यो कहीँ पनि हुन्छ, त्यो हाम्रो समाजमा पनि त्यो छैन भन्न मिल्दैन, छ। तर घोषित रूपमा कानुन नै बनाएर पुरुषलाई बहुविवाह गर्नका निमित्त अभिप्रेरित गर्ने गरिकन जसरी यो कानुन बनाउने काम हुन खोजिराखेको छ, अब यो पश्चिमाहरूको योजना अन्तर्गत नेपाली समाजलाई सम्पूर्ण रूपले धराशायी बनाउने, पारिवारिक जीवन खतम गरिदिने, सामाजिक जीवन खतम गरिदिने। त्यो एउटा रोमको निरो भन्ने एउटा शासक थियो, रोम जलिरहँदा बाहिर दुनियाँ आन्दोलित भएर चाहिँ रोम जलिराखेको थियो, त्यहाँको त्यो शासक निरो भन्ने बाँसुरी बजाइराखेको थियो अरे क्या भित्र, है, आफ्नो दरबारभित्र बाँसुरी बजाइराखेको थियो। त यिनीहरू पनि देश जलिराखेको छ, त्यो निरोको जस्तै यिनीहरू चाहिँ गाना बजाना होइन के के चाहिँ मुख छाडेर बसिराखेको छ। त्यसो भएको हुनाले यिनीहरूले चाहिँ राष्ट्र र स्वयं आफ्नो जीवनमा पनि यिनीहरूले सुख ल्याउँदै छैनन् भन्ने कुरा त यिनका गतिविधिले, यिनका बोलीचालीले पनि त्यो कुरा प्रश्न गर्छ। त्यसो भएको हुनाले प्रधानमन्त्री ओलीजीको जो भाषा छ, जो शैली छ, जो राज संस्थाप्रतिको उहाँको अस्वाभाविक जो आक्रोश र जो अभिव्यक्तिहरू छन् ती खेदजनक छन्। देशको प्रधानमन्त्रीले बोल्ने भाषा त्यो होइन। राज संस्था, राजा भन्ने कुरा चाहिँ यिनीहरूको मजाक गर्ने विषय होइन। यिनीहरूलाई आफ्नो औकात के हो, आफ्नो हैसियत के हो, हामी कहाँबाट कसरी आएका हौँ, हाम्रो विगत के थियो, त्यो त बुझ्नुपर्छ नि। त्यो यिनीहरूले बुझिराखेका छैन। सबभन्दा ठुलो विडम्बना चाहिँ त्यो हो। राज संस्थाप्रतिको यिनीहरूको आक्रोश चाहिँ एउटै कुराले मात्रै यिनीहरूले त्यो आक्रोश व्यक्त गरिराखेका छ। हामीलाई खोरमा जाक्यो भने त्यसैले हो जाक्ने भन्ने यिनीहरूलाई लागेर यिनीहरू तर्सिएका छन् र यिनीहरूको यो डरको अभिव्यक्तिको रूपमा यिनीहरूले जे मुखमा आयो त्यो कुरा बोलिराखेका छन्। कहिलेसम्म यिनीहरूले बोल्छन् अब त्यो हामी सुन्दै गरौँला। अब यो त भयो यिनीहरूको प्रधानमन्त्रीजीको प्रचण्डको जो छटपटाहट छ, आफू सिद्धिने स्थिति चाहिँ आएको हुनाले जुन खालको यिनीहरूको एउटा राज संस्थाप्रतिको आक्रोश छ त्यसको कुनै माने छैन, त्यसले कुनै पनि अर्थ राख्दैन र नेपाली जनताले अहिले यिनीहरूका कुरा त्यसरी सुन्दैन पनि। यिनीहरूले जसरी बोलिराखेका छन् यिनका पछाडिका नेता कार्यकर्ता भइखानेहरूले चाहिँ सुन्छन् होला, ताली पड्काउँछन् होला, आम नेपाली जनताले यिनीहरूको कुरा सुन्दैन। र अर्को चाहिँ मलाई अनौठो लागेको विषय चाहिँ राष्ट्रिय जीवन पनि खतम गरिदिने योजना अनुसार चाहिँ यस्ता खालका कानुनहरू निर्माण हुने गर्छन्। कस्तो स्वतन्त्रता चाहिएको नेपालीहरूलाई, यो शासकहरूलाई कस्ता कानुन अरू केही काम नभएको जस्तो विकासको कुरा छैन, भ्रष्टाचार नियन्त्रणको कुरा छैन, राष्ट्रलाई कसरी बलियो बनाउने भन्ने कुरा छैन, राष्ट्रिय एकता कसरी कायम राख्ने भन्ने कुरा छैन, सामाजिक एकतालाई कसरी बलियो बनाउने भन्ने कुरा छैन। यिनीहरू यस्तै चाहिँदा नचाहिँदा कानुन बनाएर बसिराखेका छ। अब यो चाहिँ म सनातनी सभ्यता अनुसार पनि यो गलत छ। हाम्रो सामाजिक मूल्य मान्यता र पारिवारिक एउटा नारी र पुरुषका बीचको सम्बन्धका हिसाबले पनि यो अत्यन्तै डरलाग्दो चाहिँ विषय हो यो। त्यति मात्र होइन, यसले समग्र नारी जातिमाथिको अन्याय हो भन्छु म चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ कि यस्तो खालको कानुन निर्माण भयो भने कसैको पनि घर शान्त रहँदैन। यिनीहरूले चाहेकै त्यही हो, घर घरमा कलह ल्याइदिने, श्रीमान श्रीमतीका बीचमा काटाकाट र मारामारको स्थिति ल्याइदिने, परिवारलाई तहस नहस बनाइदिने, त्यो खालको जो यो राज्य सत्तामा बसेका शासकहरूको विवेक र विचारले भन्दा पनि यो बाह्य तागतहरूले यो गर्नका निमित्त यिनीहरूलाई अभिप्रेरित गरेका छ। सायद यो कानुन बनाउनका निमित्त पनि यिनीहरूले पैसा खाएको होला, मलाई त्यस्तो लाग्छ। मलाई एकजना डाक्टर गोविन्दबहादुर थापा भन्ने एडिबीमा काम गर्नुभएको र अर्थमन्त्री भरतमोहन अधिकारी हुँदाखेरि उहाँको आर्थिक सल्लाहकारको रूपमा पनि उहाँले काम गर्नुभएको थियो। अहिले उहाँ स्वर्गीय हुनुभयो। उहाँले मलाई भन्नुहुन्थ्यो, अनिलजी, यहाँ महत्त्वपूर्ण विधेयकहरू, कानुन निर्माण गर्ने विधेयकहरू जे आउँछन् नि त्यो नेपालीले ल्याउने होइन, त्यो विदेशीले ल्याउने हो, अङ्ग्रेजीमा आउँछ, नेपालीमा ट्रान्सलेट गरेर यिनीहरूले संसदमा प्रस्तुत गर्ने हो भनेर भन्नुहुन्थ्यो मलाई। मैले अहिले यो भने नि, यो पश्चिमाहरूकै डिजाइन अनुसार यो विधेयक आएको हो, ल्याइएको, किनकि नेपाली समाजलाई त सम्पूर्ण रूपले खतम गर्नु पर्यो नि, होइन? त त्यो तयारी अनुसार नै यो भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। त यसको प्रतिक्रिया के आइराखेको छ त? केपी ओलीले, प्रधानमन्त्रीजीले सुन्नु भएको छ अथवा यो देशका शासकहरूले सुनेको छ? त्यो कानुन मन्त्री भइखानेले सुनेको छ? त्यो कानुन सचिवले सुनेको छ? यो कुरा के भनिरहेको छ नारीहरूले? नारीहरूले घर घरमा खुकुरी, तरबार के के छन् हात हतियारमा साँच लगाइराखेका छन्। के गर्ने त भन्दा त्यो श्रीमान काट्ने। अब प्रधानमन्त्रीलाई काट्न त सकिँदैन, कानुन मन्त्री त कहाँ बसिरहेको छ, काट्न सकिँदैन। अनि श्रीमानले कतै केही गरेको अथवा शङ्का लाग्यो श्रीमतीलाई भने अनि उसले चाहिँ काट्ने भयो घरमा श्रीमानलाई। अब यस्तो पातकीहरूले शासन गरिराखेको छ र कानुन बनाउँछ तिनीहरूले नै। त्यसो भएर नारी वर्गबाट जुन खालको एक प्रकारको सामाजिक सञ्जाल माध्यम टिकटक हेऱ्यो भने जताततै अहिले त्यही देखिन्छ, सबैले खुकुरीमा सार लगाइरहेछ, घरमा त आइज भनेर भनिरहेछ श्रीमानलाई है। अब प्रधानमन्त्रीलाई त कति गाली गरेको छ, कस्तो नालायक मान्छेहरू चाहिँ शासनमा आएर बसेको, कस्तो विवेकहीन मान्छेहरू शासनमा आएर बसेको र कानुन बनाउन बसेको। अब यो चाहिँ यो केलाई देख्नेलाई भन्दा केलाई के गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। अब यो कति कुरा गर्ने यस्ता बेइमानहरूका बुद्धि, यिनका विवेक, यिनका चाहिँ गतिविधिहरू हेर्दाखेरि स्वयं आफैलाई लज्जाबोध हुन्छ। यो विषय मलाई लाग्छ यिनीहरूले यो कानुन निर्माण गर्न सक्दैन। नारीहरूले एक प्रकारले सामाजिक सञ्जाल माध्यम विद्रोह गरेकी छन्। इमान्दार पुरुषहरूले, नैतिकवान पुरुषहरूले है, होला कहीँ न कहीँ एउटा सामाजिक जीवन हो, मानिस हो, एकअर्का बीच प्रेम हुनसक्छ, माया हुनसक्छ। अब त्यसरी परिबन्धमा परियो र कसैको जिन्दगी बर्बाद हुने भयो भने त अब त्यो बाध्यात्मक स्थिति हुन्छ, त्यसले कानुनी हिसाबले दण्ड बेहोर्नु पर्ने हुन्छ, बहुविवाहको उसलाई कानुनी एउटा सजाय हुन्छ, त्यो अनुसार उसले भोगेको पनि छ, त्यस्ता घटना समाजमा भएका पनि छन्। तर सम्पूर्ण रूपमा छाडा बनाइदिने, जे मन लाग्यो त्यही गर्ने, पुरुषलाई पनि त्यही बनाइदिने, अनि जे मन लाग्यो त्यही गर्ने नारी पनि त्यस्तै बनाइदिने भएपछि यो राष्ट्र, यो समाज, यो त अनैतिक मानिसहरूको, छाडाहरूको, होइन, तल्लो स्तरको विवेक र विचार राख्ने मान्छेहरूको राष्ट्र हुन्छ नि। यो त अनुशासित मानिस बस्न लायक राष्ट्र त बन्दैन। त्यसो भएको हुनाले मलाई लाग्छ यिनीहरूले यो कानुन बनाउन सक्दैन र बनाउनु पनि हुँदैन। यिनका विवेकले काम गरेको छ भने, यी मानिस हुन् भने, अन्न खान्छन् भने चाहिँ यिनले सारा कुरा भत्काए, यो चाहिँ नभत्काउन्। यो नारी र पुरुषका बिचको यो सृष्टि कालदेखिको जो एउटा अनुशासित सम्बन्ध हो, त्यसलाई यिनीहरूले भत्काउने, त्यसलाई कमजोर बनाउने प्रयास यिनीहरूले नगरून्, त्यसैमा यिनीहरूको कल्याण हुन्छ। अन्यथा चाहिँ के हुन्छ त्यो यिनीहरूले भोग्नेछन्। र अर्को रमाइलो यिनीहरूले के गर्दैछ भने अहिले त्यो मन्त्री, प्रधानमन्त्री के के यी भइखाने जो फटाहरू छन्, यिनीहरूले आफ्नो तलब आफै तोक्नु पाउने रे। कस्तो डकैती हो यो! योभन्दा ठुलो मजाक, योभन्दा ठुलो लोकतन्त्रको गफ अरू के हुन्छ? जनतालाई हातमुख जोड्ने समस्या छ, जनता देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति छैन, शिक्षा सहज छैन, स्वास्थ्य सहज छैन, आवासको व्यवस्था छैन, एक छाक खानाका निमित्त पनि नेपालीहरूले दुःख कष्ट बेहोर्नु पर्ने स्थिति छ, त्यो पनि काम गर्ने ठाउँ छैन। प्रत्येक नेपाली जनताले केही मानिसहरू बाहेक, केही नेपालीहरू बाहेक अधिकांश नेपालीहरूको जीवनयापनको समस्या छ। आवासको समस्या छ, शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ। न्यायको कुरा त त्यो त छोडिदिउँ, यी अपराधीहरूले न्याय त नेपालीहरूले के दिन्थे? जो अपराधीहरू, ज्यानमाराहरू, हत्याराहरू शासनमा छन्, तिनीहरूबाट न्यायको अपेक्षा राख्नु त त्यो त मूर्खता हुन्छ, त्यो त सम्भव हुँदैन। त्यो मूर्खले मात्रै यिनीहरूबाट अपेक्षा राख्ने हो। नियत सफा भएको, आफ्नो विवेक नमरेको नेपालीले यिनीहरूबाट न्याय पाइएला, यिनीहरूबाट सुशासनको चाहिँ एउटा अनुभूति गर्न पाइएला, त्यो त कल्पना पनि गर्न सकिँदैन। त त्यस्तो खालको पनि यिनीहरूले कानुन बनाउँदैछन् कि प्रधानमन्त्रीलाई म यति तलब खान्छु भनेर उसले आफैले भन्न पाउने हो, तोक्न पाउने उसले। भनेपछि यो कस्तो, यो डकैती, यी कस्ता डाकुहरू हुन् यिनीहरू। यिनीहरूले लोकतन्त्रवादी हौँ हामी, हामीले सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो, जनताको व्यवस्था हो, कोही पत्याउँछ अब यस्तो कुरा? योभन्दा ठुलो जनघात, योभन्दा ठुलो नैतिक भ्रष्टाचार अरू के हुन्छ? त यस्ता बेइमानहरूबाट नेपालीहरू जो शासित हुनका निमित्त विवश भइराखेका छन्, जो बाध्यकारी एउटा स्थिति निर्माण भएको छ, यसका विरुद्ध विद्रोह गर्नुको विकल्पै छैन। यिनीहरूले राजालाई गाली गरेको कारणै त्यही हो। यिनीहरू अपराध गर्दै जाने अनि कहीँ न कहीँबाट चाहिँ केही हुन खोज्यो भने त्यो त गर्ने त नेपालको राज संस्थाले नै हो, यहाँ अरू कसैका त हुती बुद्धिले केही पनि नहुने भयो, कसैले केही पनि गर्न नसक्ने भयो नि। अब मलाई पटक्कै पनि मन परेको थिएन। म यी दलालहरू, विदेशीका चाहिँ कठपुतलीहरू जसले विदेशीसँग मिलेर यो राष्ट्रको अस्तित्व चाहिँ सङ्कटमा पारे, नेपाली जातिको अस्तित्व सङ्कटमा पारे, राष्ट्रलाई पचासौँ वर्ष पछाडि पुगाइदिए यिनीहरूले। तिनीहरूलाई त म सक्ने भए त म त हातगोडा बाँधेर तिनीहरूलाई खोरमा राखिहाल्थेँ नि। अब मैले त नसक्ने भएँ। अब सक्नेहरूले पनि जसले यो राष्ट्र बिना उनीहरूको अस्तित्वको कुनै गुन्जाइस छैन, उनीहरूले पनि यिनीहरूमाथि हमला गर्न सकेन। नेकेड देशद्रोहीहरू, नेकेड विदेशीका दलाल, विदेशीका चाहिँ डिजाइनमा देश कमजोर बनाउने चाहिँ देशद्रोहीहरूमाथि त कसै न कसैले केही गर्नु पर्थ्यो नि, त्यो उनीहरूले पनि केही पनि गरेन। अब मैले चाहेर सक्दैन, तर राज संस्थाले चाह्यो भने सक्छ। यिनीहरू डराएको कारण त्यो हो। त्यसो भएर यिनीहरूले राजालाई, राजपरिवारलाई अलिकति पनि तिनीहरूले त्यो हृदयेन्द्र शाहले जुम्लामा गएर सारा विश्वमा जुम्लाको भूगोल, जुम्ली सभ्यता, जुम्ली जनतालाई जसरी उसले त्यहाँका दुःख कष्ट यी आदि इत्यादि कुराहरू, त्यो भौगोलिक विकटता यी आदि इत्यादि कुरा उसले हृदयेन्द्र शाहले आफ्नो ब्लगमा राखेर देखाउँदा बित्तिकै यिनीहरू छटपटाउन थालिहाल्यो। अनि हिमानी ट्रस्टले एउटा कार्यक्रम राखेर स्वदेश फर्क देश नै स्वर्ग भनेर जो एउटा अभियान थालनी गर्न खोजे राजपरिवारले, अनि फेरि यिनीहरू बरबराउन थालिहाले। किनकि यिनीहरूले हामीलाई मास्ने शक्ति त्यही हो भन्ने कुरा यिनीहरूलाई थाहा छ। त्यसो भएको हुनाले यिनीहरूले गरेको अपराध सामान्य छैन। यिनीहरूले नेपाल र नेपालीमाथि गरेको गद्दारीको कुनै सीमा छैन। त्यसो भएको हुनाले यी बदमासहरू हुन्, यिनीहरूबाट देशको रक्षा हुँदैन। यिनीहरू आफ्नो तलब आफै बढाउने होइन, राज्यको सम्पत्ति त यिनले त यिनका बाउको चाहिँ आर्जन जस्तो छ जनताको सम्पत्ति। जनताले चाहिँ विदेशीको ऋण थाप्लोमा बोक्नु परेको छ, अनि यिनीहरूको मन परी चलिराखेको छ, ठुल्ठुला कुरा गरिराखेको छ होइन, करोडौँ करोडका गाडी चढिराखेको छ होइन। यिनीहरूलाई आवासको व्यवस्था छ, यिनीलाई के खाउँ र के लाउँको समस्या छैन। गुन्डा आवाराहरू पालेको छ राज्यको ढुकुटीबाट, विदेशीबाट पैसा लिएको छ। त यिनीहरूलाई तह लगाउनका निमित्त राज संस्था बाहेक अर्को विकल्प छैन। नेपालीहरूले यो कुरा शीघ्रातिशीघ्र बुझ्नु पर्यो र विदेशीका दलालहरूलाई चाहिँ नियन्त्रण गरेर अगाडि जानका निमित्त राज संस्थालाई अगाडि आऊ भनेर नेपालीहरूले भन्नु पर्यो। यदि यस्तै हुने हो भने, ढिला हुने हो भने चाहिँ यिनीहरूले मासी छाड्छ है। फेरि यिनीहरूले देशलाई अकल्पनीय एउटा द्वन्द्वको घनचक्करमा यिनीहरूले फेरि फसाउँछ। त्यसो भएको हुनाले हामीले बुझ्न जरुरी छ, यी अनैतिक मानिसहरू हुन्, यिनीहरूले देशलाई बलियो बनाउँदैनन्, नेपाली जातिलाई पनि सुख र शान्तिले यो देशभित्र बस्न र बाँच्न दिँदैनन्। म आजलाई यति भन्छु, अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।